नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको भोलि असार 23 गते एक महिना पूरा हुँदैछ। अहिलेसम्म समितिले यो प्रकरणमा सरोकार राख्ने, यसमा जोडिएकाहरूलाई बोलाउने, बयान लिने, विगतमा भएका अध्ययन अनुसन्धानका बारेमा जानकारी लिने लगायतका कामहरू गरिरहेको छ। यसैक्रममा शुक्रबार समितिले गृह मन्त्रालयका सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवर, प्रहरी अतिरिक्त महानिरीक्षक तथा सीआईबी प्रमुख श्यामलाल गेवाली र प्रहरी अतिरिक्त महानिरीक्षक तथा अपराध अनुसन्धान विभाग प्रमुख टेकबहादुर तामाङसँग छलफल गर्यो। छलफलका क्रममा सहकारी ठगीका 5300 उजुरी प्रहरीमा दर्ता भएको, 55,410 जनाले प्रहरीमा विभिन्न सहकारीबाट ठगिएको भन्दै उजुरी दिएको र त्यसमा 11 अर्ब 47 करोड 66 लाख बिगो बराबर मागदावी रहेको विवरण प्रहरीबाट प्राप्त भएको समितिका सभापति सूर्य थापाले जानकारी दिएका छन्। सहकारी संस्थाहरू मार्फत भएको बचत दुरुपयोगका सम्बन्धमा अनुसन्धान गर्ने एउटा महत्त्वपूर्ण निकाय नेपाल प्रहरी हो। नेपाल प्रहरीको समग्र जिम्मेवारी अन्तर्गत अनुसन्धान विभाग र सीआईबी दुवैले आफ्नो संयन्त्र अन्तर्गत अनुसन्धान गर्दै आएका छन्। यी तीनवटै निकायका प्रमुखहरूसँग सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले शुक्रबार छलफल गरेको हो। संसदीय छानबिन विशेष समितिलाई 19वटा सहकारीमा भएको भनिएको ठगीको विषयमा अनुसन्धान गर्ने कार्यदेश दिएको छ। कार्यदेश अन्तर्गत रहेर समितिले तीनवटै निकायलाई सहकारी सम्बन्ध उजुरीको छानबिन भएको विषयको, पक्राउ परेर जेल चलान भएको, पूर्वपक्षका लागि थुनामा रहेको, फरार रहेको, विदेशमा फरार रहेको अवस्थाको विवरण माग गरेको थियो। त्यसमा उजुरी दर्ता हुने क्रम जारी रहेको, दर्ता भएका मध्ये 98वटा उजुरीमा अनुसन्धान गरेर मुद्दा दर्ता गरिसकेको भनिएको छ। मुद्दा चलाइएका अधिकांश ठगीसँग सम्बन्धित रहेका छन्। उजुरीको संख्या काठमाडौँमा सबैभन्दा बढी रहेको र पीडितहरूको संख्या 5648 जना रहेको भनिएको छ। समग्रमा उजुरीमा 1150 जना प्रतिवादी रहेका छन्। त्यसमध्ये 294 जना पक्राउ परेका छन्। 856 जना प्रतिवादी फरार रहेका छन्। फरार रहेका व्यक्तिका सन्दर्भमा डिफ्युजन र रेड कर्नर नोटिसको प्रक्रियामा अगाडि बढेको र केहीको हकमा रेड कर्नर नोटिस जारी भइसकेको छ। जीबी राई र देवकुमार नेपालीसँग सम्बन्धित विषयमा रेड कर्नर नोटिस जारी भएको कुरा राख्नु भएको छ। सभापति थापाले जानकारी दिए। उनका अनुसार समितिले भरत महर्जन, जीबी राई, कुमार रम्तेल, देवकुमार नेपाली, सुभाष केसी, रोशनी गुरुङ सहितका प्रतिवादीहरूको बारेमा समेत सोधेको छ। संसदीय छानबिन समितिका सभापति थापाका अनुसार सहकारी ठगीमा डमी ऋणीको संख्या समेत देखा परेको प्रहरीले बताएको छ। प्रहरी अधिकारीहरूसँग छानबिन समितिले सोधपुछ गरिरहँदा सीआईबी प्रमुख एआईजी श्याम गेवालीले भने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक छँदा सहकारीको बचत अपचलन गरेको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउमा देखिएका थिए। समितिका एक सदस्यका अनुसार गेवाली गृहमन्त्री लामिछानेको बचाउमा उत्रिएका हुन्। यता समिति सभापति सूर्य थापा भन्छन्, प्रमुख गेवालीले पोखराको अनुसन्धानमा सघाउन मात्रै सीआईबी गएको, तर सीआईबीबाट कुनै अनुसन्धान नभएको बताउनुभयो। उनले भने, पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सीआईबीबाट निरीक्षकको टोली पोखरा पुगेर अध्ययन गरेको थियो। सीआईबी टोली पोखरा गएपछि नै गीतेन्द्र बाबु जीवी राई संलग्न सबै सहकारीको सफ्टवेयर काठमाडौँको शंखमूल स्थित नेचर हबको कार्यालयबाट जफत गरी लगिएको थियो। सफ्टवेयर अरू तथ्य र प्रमाणका आधारमा सीबीआई टोलीले सूर्यदर्शन प्रकरणमा लामिछानेका नाममा शंकास्पद रूपमा कर्जा प्रवाह भएको र त्यसमाथि छानबिन गर्नुपर्ने सुझावसहित प्रतिवेदन पेश गरेको थियो। उक्त प्रतिवेदन सीआईबीका तत्कालीन प्रमुख किरण बज्राचार्यलाई बुझाइएको थियो। त्यसको केही समयमै बज्राचार्यको सीआईबीबाट प्रहरी प्रधान कार्यालयमा सरुवा भयो। उनको ठाउँमा गेवाली आए। शुक्रबार समिति बैठकमा गेवालीले आफू सीआईबी जानु अगावै भएको अनुसन्धानबारे समितिलाई जानकारी नै गराएनन्। सूर्यदर्शनका 18,700 बचतकर्ताको 1 अर्ब 35 करोड हिनामिना भएको आरोपमा बचतकर्ताले 2080 माघमा दिएको पूरक जाहेरीपछि कास्की प्रहरीलाई सघाउन वस्तुस्थिति सहित प्रतिवेदन तयार पार्न बज्राचार्यले सीआईबीको टोलीलाई कास्की पठाएका थिए। उक्त टोलीले तयार पारेको प्रतिवेदन समेत सञ्चार माध्यममा सार्वजनिक भइसकेको छ, जसमा रवि लामिछानेका हकमा शीर्षकमा प्रतिवेदन तयार पारिएको छ। चेक मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको 50 लाख र नगदै लिएको 50 लाख समेत गरी जम्मा 1 करोड रकम वार्षिक ब्याजदर 14.75 का दरले 12 महिनाको ऋण लिएको प्रतिवेदनमा उल्लेख छ। सीआईबी प्रतिवेदन भन्छ, लामिछानेले ऋण, ब्याज र सेवा शुल्क समेत गरी 1,30,88,736 रुपैयाँ 16 पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीका नाममा स्वामित्व हस्तान्तरण गरिएको देखिन्छ। ऋण फर्स्यौट गर्दा पनि सहकारीमा रकम फिर्ता गर्नुको सट्टा लामिछाने ऋणी रहेकोमा त्यसको दायित्व गोर्खा मिडिया नेटवर्कमा सारिएको उल्लेख छ।
ऋण तिर्नुको सट्टा ऋणीको नाम परिवर्तन गरी लामिछानेको ठाउँमा गोर्खा मिडिया नेटवर्क बनाइएको प्रहरी प्रतिवेदनमा पनि स्पष्ट उल्लेख छ। भनिएको छ, ऋण हस्तान्तरण गर्ने सम्बन्धमा कुनै पनि आधिकारिक कागज फेला नपरेको यो प्रतिवेदन तयार भइसकेपछि लामिछाने उपप्रधान सहित गृहमन्त्री बने। यो प्रतिवेदन नै बाहिर ल्याउन दिएनन्, अनुसन्धानमा दबाए। लामिछानेकै जोडबलमा बज्राचार्यलाई प्रहरी प्रधान कार्यालय तानेर गेवालीलाई सीआईबी पठाइयो। गेवाली भने संसदीय छानबिन समितिमा बज्राचार्यका पालामा बनेको प्रतिवेदनबारे अनभिज्ञ रहेको भन्दै लामिछानेको बचाउमा लागेका हुन्। सूर्यदर्शन सहकारीबारे सीआईबीले अनुसन्धान नै गरेको छैन, यसबारे सीआईबी प्रवेश गरेको छैन, यस्तो भन्दै गेवाली पन्छिएको समितिको स्रोतको भनाइ छ। रविको बचाउ गरे पनि प्रहरीले संसदीय समितिमा सहकारीबाट देशभर 11 अर्ब 66 करोड 47 लाख रुपैयाँ ठगी भएकोमा जीवी राईका कम्पनीमा सुप्रिम सहकारीबाट 63 करोड रुपैयाँ गएको देखिएको जानकारी गराएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने प्रबन्ध निर्देशक रहेका बेला गोर्खा मिडिया नेटवर्कमा सुप्रिम सहकारीबाट 11 करोड 99 लाख रुपैयाँ गएको पनि जानकारी समितिलाई गराइएको थियो। सूर्यदर्शन र सुप्रिम सहकारी सहित 503 सहकारी विरुद्ध प्रहरीमा परेका 98 जाहेरीको अनुसन्धान सकेर मुद्दा चलाइएको र यसमा 1150 प्रतिवादी रहेको र 294 जना पक्राउ र बाँकी फरार रहेको प्रहरीको अभिलेखमा उल्लेख छ। समिति सदस्य ईश्वरी नेउपानेले पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीको बचत अपचलनमा लामिछानेको संलग्नताबारे प्रहरीको धारणा मागेकी थिइन्। पोखराको सूर्यदर्शन सहकारीका पीडितले लामिछाने सहितलाई आरोपित गरेर प्रहरीमा दिएको जाहेरीको अनुसन्धान नै हुन सकेको छैन। सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालत रूपन्देहीमा दायर अभियोग पत्रमा रवि लामिछानेका नाममा कर्जा प्रवाह भएको किटान गरिएको छ, तर प्रहरीले यसमा अनुसन्धान नै गरेको छैन। यिनै पृष्ठभूमिमा सदस्य नेउपानेले लामिछानेमाथि अनुसन्धान नगरेकोमा प्रश्न उठाएकी हुन्। यता राष्ट्रपाबाट समिति सदस्य रहेका शिशिर खनालले भने सूर्यदर्शन र सुप्रिम सहकारीको मुद्दा अदालतमा विचाराधीन रहेकाले यस विषयमा समितिमा छलफल गर्न नपाइने भन्दै प्रतिवाद गरेका थिए। त्यसपछि सदस्य नेउपानेले समितिमा छलफलको विषय हुने भन्दै खनालको भनाइको प्रतिवाद गरेकी थिइन्। छानबिन समितिले समस्याग्रस्त 29वटै सहकारी सञ्चालकलाई पनि समितिमा उपस्थित हुन निर्देशन दिएको छ। समितिले अनुसूचीमा रहेका 29वटै सहकारीका सञ्चालकलाई समितिमा उपस्थित भई अनुसन्धानमा सहयोग गर्न आग्रह गरेको हो। संयोजक सूर्यबहादुर थापाले अनुसूचीमा रहेका 29वटै सहकारीलाई छानबिनको दायरामा समन्वय सम्पर्कमा समितिको अनुसन्धानमा उपलब्ध भएर सहयोग गर्न आग्रह गरेको बताए। उनले सहकारी सञ्चालकहरूलाई कानून अनुसार उपस्थित हुन आग्रह गरेको भन्दै उपस्थित नभए कानून बमोजिम नै कारवाही हुने पनि चेतावनी दिए। छानबिन समितिको यो सक्रियता, सहकारी ठगीका हजारौं उजुरीहरू, छानबिन समितिमा प्रहरी अधिकारीहरूको बयान अनि समितिका सदस्यहरू बीच देखिएको मतभेदबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।